जसरी हुन्छ यसलाई चाहिँ कन्ठा गर्नुहोस्। यति गर्नुभयो भने लेसन 4 को जति पनि रेन्चुहरू छ नि त्यो गर्न एकदमै इजी हुन्छ क्या। त्यही भएर मिनिङ चाहिँ जति सक्दो मिनिङ चाहिँ रट्नु पर्यो तपाईँहरूले। ओके, ओकिमास, ओकिमास भनेको उठ्नु, ओकिमास भनेको उठ्नु, ओकिमास उठ्नु। नेमास भनेको सुत्नु, नेमास, नेमास भनेको सुत्नु। ओके, हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको काम गर्नु, हाताराकिमास भनेको काम गर्नु। यासुमिमास, यासुमिमास, यासुमिमास भनेको आराम गर्नु, यासुमिमास भनेको आराम गर्नु। बेन्क्योसिमास, बेन्क्योसिमास भनेको पढ्नु, बेन्क्योसिमास भनेको पढ्नु। ओके, बेन्क्योसिमास पढ्नु। ओवारिमास भनेको फिनिस गर्नु, कुनै पनि काम सक्नलाई चाहिँ ओवारिमास भनिन्छ। ओवारिमास फिनिस्ड, ओवारिमास भनेको खतम गर्नु, सक्नु, फिनिस गर्नु। ओके, गिन्को, गिन्को भनेको ब्याङ्क, गिन्को भनेको ब्याङ्क। युबिन क्योकु, युबिन क्योकु भनेको पोस्ट अफिस। ओके, युबिन क्योकु भनेको पोस्ट अफिस। अनि तोस्यो खान भनेको पुस्तकालय क्या, पुस्तकालय भनेको लाइब्रेरी। तोस्यो खान पुस्तकालय, तोस्यो खान पुस्तकालय। अनि बिजु चुखान भनेको म्युजियमहरू हुन्छ नि, आर्ट ग्यालरीहरू, त्यसलाई चाहिँ भन्छ बेज्यू चुखान, बिजु चुखान। ओके, इमा, इमा भनेको अहिले हो, अहिलेको टाइम क्या, जुन हामीले पढिरहेको छौँ नि त्यसलाई चाहिँ भन्छ इमा भनेको अहिले, इमा अहिले। गोजेन भनेको एएमको टाइम, बिहानको टाइमलाई चाहिँ 12 बजेभन्दा अगाडि चाहिँ जस्तै यति बजेर यति मिनट गयो भन्छौँ नि, त्यति बेला चाहिँ हामीले यति बजेर यति मिनट गयो भन्दाखेरि त्यो टाइमको पछाडि चाहिँ यो राख्नुपर्छ गोजेन। ओके, एएम, गोगो भनेको पिएम। ओके, आशा भनेको बिहान, किन आजको बिहान चाहिँ होइन कि हिजो अस्तिको भोलिको पर्सिको बिहानलाई चाहिँ आशा भनिन्छ। हिरो भनेको डे टाइम, जुन चाहिँ 12-1 बजी दिउँसोको टाइम भन्छ नि, मध्याह्न भन्छ नि, त्यसलाई चाहिँ हिरो भन्छ। अनि बान भनेको इभिनिङ नाइट, योरु भनेको पनि त्यही हो, इभिनिङ नाइट। अनि ओतोतोइ भनेको चाहिँ अस्ति। ओके, किनो भनेको हिजो, क्यो भनेको आज, आसिता भनेको भोलि, आसिता भोलि, आसत्ते भनेको पर्सि। अनि खेसा भनेको के अरे आजको बिहान छ नि, यसलाई चाहिँ खेसा भन्छ कि हिजोको लागि चाहिँ भन्दैन, आजको लागि चाहिँ। जस्तै हिजोको, अस्तिको, भोलिको, पर्सिलाई चाहिँ आशा भनिन्छ। जुन आजको बिहान थियो नि, जुन अहिलेको रिसेन्ट डे चलिरहेको डे हो, यसको बिहानलाई चाहिँ भन्छ खेसा। ओके, अनि कोनबान भनेको बेलुकी, साँझ, नाइट जे भन्दा नि भयो। अनि यो पनि भयो, भोलिको, हिजोको, अस्तिको बेलुकालाई चाहिँ कोनबान भन्दैन, यो चाहिँ आजैको बेलुकालाई चाहिँ भन्छ कोनबान। ओके, कोनबान। अनि यासुमी भनेको छुट्टी, यासुमी भनेको छुट्टी। अनि बानगो भनेको नम्बर, बानगो नम्बर। नानबान, नान भनेको के हो, के कति, बान भनेको नम्बर, नानबान भनेको कति नम्बर। जस्तै कारा भनेको चाहिँ बाट, जस्तै तपाईँको क्लास चाहिँ कति बजेबाट कति बजेसम्म हुन्छ हो, यस्तो केसमा चाहिँ युज हुन्छ कारा। जस्तै 8 बजेबाट भन्नु पऱ्यो भने किन हाचिजी कारा हो, यसरी भन्नु पऱ्यो क्या। अनि यो मादे छ नि, मादे भनेको सम्म के। अनि अघि भनेको थिएँ नि हाचिजी कारा कति बजेसम्म तपाईँको क्लास हुन्छ, 10 बजेसम्म। ओके, त्यही भन्नु पऱ्यो नि हाचिजी कारा जिउजी मादे बेन्क्यु सिमास भनेर भन्नु पऱ्यो। जस्तै तपाईँले भन्नु पऱ्यो हाचिजी कारा जिउजी मादे बेन्क्यु सिमास भनेको मतलब चाहिँ म चाहिँ 8 बजेदेखि 10 बजेसम्म पढ्छु। मादे भनेको सम्म, मादे भनेको सम्म, कार र मादे भनेको चाहिँ यही हो, कति बजेदेखि कति बजेसम्म, कहाँदेखि कहाँसम्म। यो चाहिँ ठाउँमा पनि लाग्छ, टाइममा पनि लाग्छ, यही कुरा चाहिँ सबै कुरा लाग्छ क्या। यो चाहिँ ठाउँमा पनि लाग्यो, टाइममा पनि लाग्यो, कार मादे। ओके, टाइमहरूमा यति बजेबाट यति बजेसम्म, अनि ठाउँहरूमा चाहिँ यो ठाउँबाट यो ठाउँसम्म यस्तो यस्तो केसमा चाहिँ योहरू लाग्छ कारा र मादे। अनि तो भन्ने छ नि, यो चाहिँ सँग हो क्या। अनि यो ताइहेन देश ने छ नि, ताइहेन देश ने, यो भनेको चाहिँ ताइहेन भनेको चाहिँ गाह्रो हो क्या, ताइहेन भनेको चाहिँ गाह्रो। अनि देश ने भनेको चाहिँ देश भनेको छ, छ हो यस्तो हुन्छ नि होइन। अनि यो जुन ने लागेपछि चाहिँ यसको चाहिँ कस्तो भने कन्भर्सेसनमा अँ है यस्तो है भन्ने टाइपको हुन्छ नि, हो यहाँ चाहिँ युज हुन्छ ने वाला। जस्तै तपाईँलाई कसैले भन्यो यो जापानिज भाषा त कति गाह्रो क्या, अब पढ्न पनि गाह्रो याद गर्न पनि गाह्रो भन्यो नि तपाईँलाई कसैले, त्यति बेला चाहिँ तपाईँले युज गर्न सक्नुभयो क्या यस्तो वर्डहरू चाहिँ, जस्तै सौ देशका ताइहेन देश ने भनेर क्या, हो र गाह्रो छ है, त्यस्तै है गाह्रो छ है, त्यस्तै केसहरूमा चाहिँ युज भयो ताइहेन देश ने गाह्रो छ है भनेर क्या। न्युयोर्कु, न्युयोर्कु भनेको न्युयोर्क ठाउँको नाम हो, यो चाहिँ काताकानामा छ। न्युयोर्कु न्युयोर्क। रोन्दोन, रोन्दोन भनेको लन्डन। बानकोकु, बानकोकु भनेको ब्याङ्कक। ओके, फेरि सर एकचोटि हेरौँ है त। ओकिमास भनेको उठ्नु, ओकिमास भनेको उठ्नु, नेमास भनेको सुत्नु, हाताराकिमास काम गर्नु, यासुमिमास आराम गर्नु, बेन्क्योसिमास पढ्नु, ओवारिमास फिनिस गर्नु, सकाउनु। अनि गिन्को ब्याङ्क, युबिनक्योकु पोस्ट अफिस, तोसियोखान पुस्तकालय लाइब्रेरी, अनि बिजुचुखान म्युजियम आर्ट ग्यालरीहरू। इमा भनेको now, इमा भनेको now अहिले, गोजेन भनेको मर्निङको टाइम, गोगो भनेको पिएमको टाइम, अनि आशा भनेको बिहान, हिरो भनेको डे टाइम मध्याह्न, बान भनेको इभिनिङ, योरु भनेको पनि इभिनिङ नै हो। अनि ओतोतोइ भनेको अस्ति, किनौ भनेको हिजा, अनि क्यो भनेको आज, आसिता भनेको भोलि, आसात्य भनेको पर्सि, खेसा भनेको मर्निङ, कोनमान भनेको नाइट, अनि यासुमी भनेको छुट्टी, बानगो भनेको नम्बर्स, नानबान भनेको कति नम्बर, अनि कारा मादे भनेको चाहिँ बाट सम्म, बाट सम्म, तो भनेको चाहिँ सँग, यो पनि जोडिन्छ, यो चाहिँ संयोजक भन्छ तो। अनि ताइहेन देश नै भनेको गाह्रो छ है भनेको, न्युयोर्कको भनेको न्युयोर्क, रोन्दोन भनेको लन्डन, बानकोकको भनेको ब्याङ्कक। ओके, लेसन 4 को मिनिङहरू चाहिँ यति नै हो होइन। अब यहीलाई चाहिँ मजाले रट्नुहोस्, पढ्नुहोस् होइन, नोट गर्नुहोस्, जसरी हुन्छ मिनिङ चाहिँ रट्नु क्या। त्यति गऱ्यो भने चाहिँ रेन्च्यु गर्नलाई यति पनि गाह्रो हुँदैन क्या।